नमस्कार, स्वागत छ एसटिएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। स्वर्गीय रनमन राईको निधनमा पवन चामलिङद्वारा शोक प्रकट। लबिङ गेरेथाङको पहिरो क्षतिग्रस्त विभिन्न स्थानहरूमा एसटिएफ पश्चिम जिल्लाका कार्यकर्ताहरूद्वारा भ्रमण। अप्पर सामदुर निवासी स्वर्गीय जितबहादुर मुखियालाई एसटिएफ पार्टीद्वारा श्रद्धाञ्जली अर्पण। पूरा वेतनको मागमा एसबीएल प्राइभेट लिमिटेडका 200 अधिक कर्मचारीहरू आन्दोलनमा उत्रिए। अनि राजधानी गान्तोक परिवर्तनको लहरसँगै दिन प्रतिदिन उजाडिरहेको एक रिपोर्ट। अब समाचार विस्तारमा। राज्यका पूर्व मुख्यमन्त्री तथा एसटिएफ पार्टीका अध्यक्ष पवन चामलिङले स्वर्गीय रनमन राईको निधनमा शोक प्रकट गर्नुभएको छ। एसटिएनएम अस्पतालमा उपचाराधीन अवस्थामा 9 सेप्टेम्बरको दिन रनमन राईको निधन भएको हो। स्वर्गीय राई राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङका ससुरा अनि श्रीमती कृष्ण कुमारी राईका पिता हुन्। एसटिएफ अध्यक्ष पवन चामलिङले रनमन राईको निधनमा श्रीमती कृष्ण कुमारी राई अनि मुख्यमन्त्री प्रेमसिंह तामाङ लगायत शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्नुभएको छ। एसटिएफ अध्यक्ष पवन चामलिङले आफ्नो आधिकारिक फेसबुक पेजमा शोकाकुल परिवारप्रति यस दुःखद घडीमा ईश्वरले सहन गर्न सक्ने शक्ति प्रदान गरून् भन्दै आफूहरू सधैँ शोक सन्तप्त परिवारको साथमा रहेको बताउनु भएको छ। भारी वर्षाको कारण पश्चिम सिक्किमको योक्सम टासिडिङ निर्वाचन क्षेत्रको लबिङ गेरेथाङ ग्राम पञ्चायत एकाइका विभिन्न स्थानमा गएको पहिरोले स्थानीय मानिसहरूलाई धेरै क्षति पुर्याएको छ। एकाइका 3वटा वार्ड तमातम, लबिङ, लोअर गेरेथाङमा सडक मार्गमा गएको पहिरो र अन्य क्षेत्रमा गएको पहिरोको कारण तमातम वार्डका 2वटा घरलाई क्षति पुर्याएको छ भने पहिरोको कारण अलैँची बारीलाई पनि धेरै नोक्सान पुगेको छ। प्राप्त जानकारी अनुसार योक्सम टासिडिङ निर्वाचन क्षेत्रका एसटिएफ पार्टीका नेता डीएम लेप्चा अनि पूर्व पञ्चायत उपाध्यक्ष काले सुब्बा लगायत एसटिएफ पार्टीका युवाहरूले पहिरोको जायजा लिएका थिए। पहिरो पीडितहरूले एसटिएफ कार्यकर्ताहरूलाई धेरै आफ्नो क्षतिबारे जानकारी दिएका छन्। उनीहरूले यस क्षतिपूर्तिलाई सम्बन्धित निकायले चाँडोभन्दा चाँडो निरीक्षण गरी उचित सहयोग पुर्याउन आवश्यक रहेको भ्रमण टोलीले बताएका छन्। पूर्व सिक्किमको अप्पर सामदुर निवासी जितबहादुर मुखियाको गत 28 अगस्तको दिन मणिपाल अस्पतालमा देहावसान भएको थियो। स्वर्गीय जितबहादुर मुखिया रानीपुल पार्षद बुद्धमाया मुखियाका माइला दाजु हुन्। एसटिएफ पार्टीले स्वर्गीय जितबहादुर मुखियालाई श्रद्धाञ्जली दिएको छ। गत 8 सेप्टेम्बरको दिन एसटिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष डीबी थापा, उपाध्यक्ष बेगबहादुर राई, प्रशासन मामिला महासचिव आमोस लेप्चा, पूर्व जिल्ला संगठन उपाध्यक्ष डम्बर दाहाल, पूर्व जिल्ला प्रभारी अध्यक्ष एलएम भट्टराई, पूर्व जिल्ला कार्यकारिणी समिति अध्यक्ष कर्म टाँसी भुटिया, खोज विदेशक सन्तोष राई आदिले स्वर्गीय मुखियाको घरमा पुगेर अध्यक्ष पवन चामलिङ अनि पार्टीको पक्षबाट स्वर्गीय जितबहादुर मुखियालाई श्रद्धाञ्जली अर्पण गर्नका साथै शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गरेका छन्। पूर्व जिल्लाको माझीटार स्थित एसबीएल प्राइभेट लिमिटेड कर्मचारीहरू पूरा वेतनको मागमा आन्दोलनमा उत्रिएका छन्। कोरोना संक्रमण रोकथामका लागि यस कम्पनीलाई कन्टेनमेन्ट जोन घोषणा गरिएको थियो। कन्टेनमेन्ट जोन घोषणा गरेपछि कर्मचारीहरू घरमा बसेका थिए। कम्पनीले काममा नजाने कर्मचारीहरूको अगस्त महिनाको 19 दिनको वेतन काटिदिएको छ। कर्मचारीहरूको भनाइअनुसार कन्टेनमेन्ट जोन घोषणा गरिए तापनि 50% वेतन दिने सरकारी निर्देश थियो, तर यो निर्देशलाई अवहेलना गरिएको छ। वेतन काटेपछि 200 अधिक कर्मचारीहरू रुष्ट बनेर पूरा वेतन दिनुपर्छ भन्ने माग गर्दै 11 सेप्टेम्बरदेखि आन्दोलनमा उत्रिएका छन्। कम्पनी पक्षले वित्तीय घाटाको कारण बताउँदै कर्मचारीहरूको माग पूरा गर्न नसक्ने बताएको भए तापनि यो मागलाई स्वीकृतिको लागि उच्च अधिकारी समक्ष विचारका लागि पठाएको जानकारी दिएका छन्। यसका साथै सरकारको आदेश आएमा वेतन भुक्तान गर्ने कुरो पनि कम्पनीले बताएको छ। समाचारको अन्त्यमा प्रस्तुत छ राजधानी गान्तोकको सुन्दरीकरणमाथि भइरहेको हेलचेक्राइ सम्बन्धित यो छोटो रिपोर्ट। कोरोनाका कारण राज्यमा ज्यान गुमाउनेहरूको संख्या आजसम्म 13 जना पुगेको छ। तथापि निको भएर घर फर्किनेहरूको संख्या पनि धेरै छ भने दिनौं कोरोना संक्रमण देखा परिरहेको पनि छ।
राजधानी गान्तोक पनि कोरोनाको कहरबाट अछुतो रहन सकेको छैन। सागसब्जी तथा अनेकौं सौदापातको बिक्री केन्द्र लाल बजार पनि कन्टेनमेन्ट जोन घोषणा भएर बन्द अवस्थामा रहेको छ। एकातिर गान्तोकमा कोरोनाका घटनाहरू देखिँदैछन् भने अर्कोतिर पर्यटन राज्य सिक्किमको राजधानी गान्तोकका सडकनेर फुटपाथ, बजार क्षेत्र लगायत सिँढीहरूमा गमला सहितका फूलहरू हराउन थालेका छन्। यी क्षेत्रहरूमा सधैँ गमलाभरि झकीझकाउ फूलहरू फुलिरहेका हुन्थे, तर यस वर्ष भने गमलामा फूल फुल्न त परै जाओस्, ठाउँ ठाउँमा गमला पनि हराएको देखिएको छ। फूल नफुलेको अनि गमलाहरू समेत हराएको यस दृश्यले कोरोनाकालीन यो समयमा हाम्रो राजधानीलाई अझ उजाड तुल्याएको छ। परिवर्तनको लहरसँगै राजधानी गान्तोक दिन प्रतिदिन उजाडिरहेको छ। गमला हराउनु र फूल फुलाउन नसक्नुको जिम्मेवारी आखिर कसले लिने, कि त कोरोनालाई नै दिने? यो प्रश्न मानिसहरूको मनमा उठिरहेका छन्। यो छोटो रिपोर्टसहित एसटेप साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसटेप साप्ताहिक समाचार।